मिठो।
कुरा हेर्ने के वाच गरेको तपाईँले? अझ पत्ता लागेन?
So tasty. यत्रो पातलो नै म मुखमा हाल्दैछु गाइजहरू होइन।
जङ्गल धनियाँ हुन्छ नि साथीहरू, यो सेल यस्तो दामी हुन्छ कि गाइजहरू यस्तो।
भिडियो के।
हेलो साथीहरू नमस्ते, welcome back to my YouTube channel. फेरि पनि आइसकेको छु ज्योति कार्की अफिसियलमा भिडियो लिएर। हजुरहरू सबैजना सुरुदेखि अन्तिमसम्म स्किप नगरिकन हेरिदिनु होला भन्न चाहन्छु। आज चाहिँ हाम्रो के रहेको छ भने मुकबाङ। हाम्रो मुकबाङमा के के रहेको छ भने चाहिँ यहाँ चाउमिन, आँप, अचार, टमाटरको अचार, काँक्रा, त्यसपछि गाजर, ड्रागन, अनि त्यसपछि सेलरोटी छ आज चाहिँ साथीहरू। हामी चाहिँ खतरा तालले खानेछौँ। अनि मेरो साथमा हुनुहुन्छ छोरी अनि छोरीको बाबा हुनुहुन्छ साथीहरू। अनि हजुरहरूले सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला, सुरुदेखि अन्तिमसम्म स्किप नगरिकन हेरिदिनु होला साथीहरू।
हेलो साथीहरू, हामी पनि नमस्कार गर्न चाहन्छु। मेरो छोरीको तर्फबाट पनि नमस्कार गरिदिनु त।
नमस्कार।
के गर्दैछौ भने भनिदिनु त हामी।
अब हामी खान जाँदैछौँ।
ल, आज चाहिँ हाम्रो तिनजनाको मुकबाङ हुँदैछ। मुकबाङमा छ के के छ भनेर मेरो श्रीमतीज्यूले इन्ट्रोड्युस गरिसक्नु भएको छ तपाईँहरूलाई। हामी ढिलो नगरिकन मुखमा पानी आइसकेको छ। अब हामी खानातर्फ लाग्दैछौँ, सुरु गरौँ है।
ल साथीहरू, अब हामी चाहिँ सुरु गरेँ,
ल है त, सबैभन्दा पहिला चाहिँ चेस
सुरु गरौँ। चेस चेस।
त्यो मासु गर्छु।
गरौँ ल। ल, सबैभन्दा पहिला मेरो युट्युब फ्यामिलीको लागि, अनि त्यसपछि चाहिँ मेरो छोरीको चाहिँ मासु मिठो हो।
ल साथीहरू खाएँ। म चाहिँ सुरुमा चाउमिन,
ल,
मलाई चाहिँ सेलरोटीले पूर्ण लागिरह। ओ my God, सुरुमा खुर्सानी भेट्यो।
बहुत टेस्टी यार। यो अचारलाई यहाँ ल्याउनु बिचमा,
अचारलाई चाहिँ यहाँ राख्नु सबैलाई हुन्छ।
यो अचारलाई यहाँ बिचमा राख्नु ल। अब सेल खानुपर्छ आज, विशेष भनेर सेल हो। अचार छ है, अझै पनि थप्नु। गाइजहरू लासो फ्याफुल्ला हौ। टुङ टुङ टिस, टुङ टुङ टिस।
ड्रागन।
के खाएको छोरी?
ड्रागन।
ड्रागन। खतरा टेस्टी अचार। सेलरोटी असाध्यै मिठो, त्यही माथि अचार झन् बुढीले बनाएर लास्टै मिठो।
त्यो हाम्रो सल्लाह गरेर त होइन नि बाबा
झ्याम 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 चपेर।
है। एउटा कुरा हेर्ने के वाच गरेको तपाईँले? अझ पत्ता लागेन? छोरीले पत्ता लागेन।
लाग्दैन लाको।
हामीले सल्लाह गरेको चाहिँ छैन, सबैको रेट भएको रहेछ कपडा हेर्नु त्यहाँ है।
बाबा भए पनि रेटै। मेरो पनि रेड भयो।
बहुत मिठो छ यार बुढी।
आज छोरो पनि रेट रहेछ हेर्नु न। हामीले चाहिँ साथीहरू छोरोलाई यहाँ साइडमा राखेर खाँदैछ। छोरो चाहिँ किन नल्याएको भने भिडियोमा सानो बच्चाहरू ल्याउनु मिल्दैन नि त।
के भयो त?
के भयो? ओ सेल अचार चाहिँ लास्टै मिठो यार।
अब म कोयावाला आँप खाँदैछु गाइजहरू।
पिरो हाल्नु भएछ तपाईँ।
अलिअलि पिरो नहाल्दा अचार मिठो हुँदैन नि त।
अचारमा चोपेर खानु भएको मिठो।
So tasty.
दामी भएको।
छुट्यो यार मेरो। अचार पिरो
यत्रो पासलो नै म मुखमा हाल्दैछु गाइजहरू होइन। अब
हाल्नु न पिरो।
पिरो यति पिरो
अचार पिरो,
अचार पिरो
गाजर पनि खानु होला।
नेक्स्ट लेभलको सेल छ गाइजहरू, नेक्स्ट लेभलको।
यसरी ढुक्को नबस्छ खाना। त्यो त गाजरसँग गोरुभेडा अचारसँग चोपेर खाँदा खतरा हुँदो रहेछ।
हो
खानु
कति मिठो लागेको।
पिरो।
बुढी भयो यस्तो बर्बाद भइहाल्यो नि।
तर थाहा छ म पिरो खान सक्दैन भन्दा, तर पनि पिरो हाल्नुपर्छ। तर यसो पिरोमा चाहिँ साथीहरू चिसो खाना मजा हुन्थ्यो होइन। अनि के भन्छ अरे, आँपसँग चाहिँ चिसो खान मिल्दैन अरे होइन बुढा?
हो
आँप र चिसोसँग खानु हुँदैन नि, त्यही भएर
अनि
चिसो नल्याएको।
चिसो चिसो पानी खायो कि
कान्छोलाई पानी दिने।
यहाँ खाऊ सर, गिलास फुट्छ है यहीँ राखेर।
पुगेर आइसक्यो। साथीहरू यति बाँकी छ अब सेल। हो ड्रागन खान्छु। साथीहरू मेरो छोरालाई काँक्रो रे, जानु त ड्रागन। ओ बाबाको भएको ड्रागन उता, ड्रागन चाहिँ एक पिस के।
अचार चाहिँ खतरा छ है।
ड्रागन है गाइजहरू।
चाउमिन त चाटचुट भयो, कस्तो मिठो रहेछ साथीहरू चाउमिन त। कसले यो सेलरोटी खानुपर्ने हुन्छ। हाम्रो आजको मेन भनेको चाहिँ यसकै हो कि मुखबाङ चाहिँ फेरि।
सेलरोटीको
त्यसो गर्न चाहिँ पाइँदैन नि बुढा। के हो यसमा चोपेर खानु सानो कति मिल्छ।
तपाईँले गाजर पनि मिठो लागेर गाजर
अब सेल बाँकी छ, लगभग लगभग भ्याउनु लागिसक्यो।
गाँजा छ थुप्रो।
सब भ्याउनुपर्छ नि यो त फेरि।
छोरी एक बाइट, ल
आँप त मैले खाएको छैन यार।
ल एक बाइट खानु
म सेलको इन्जोय भइरहेको। लगभग लगभग अब आँप चाहिँ सकिसक्यो। अब म चाहिँ वान पिस चाहिँ खाइदिन्छु, वान पिस चाहिँ खान्छु साथीहरू। यसपालि आँप साथीहरू खानेसम्म खायो क्या, एक ट्रक जति त खायो होला हामीले है। एक ट्रक जति थियो बुढा हाम्रा,
थियो होला मिनट चाहिँ।
एक ट्रकभन्दा बढी।
कम त खायो त है। म चाहिँ काँक्रो यो मुख ल्याएर यो चोपेर खाँदाखेरि
झोल
साउन्ड होइन। मेरो पसलमा छोरी र बुढा बसेपछि खानेकुरा चाहिँ फिनिसै हुन्छ क्या।
अचार थप त बुढी, झोलै झोल झोल।
अचार चाहिँ साथीहरू यहाँ पनि टन्नै बनाएर लिएर आएको छु कि हामीले। त्यो चौटाहरू खानु नि बुढा नि पो स्वाद आउँछ त। यो चाहिँ अहिले बेलुका हुन्छ फेरि। कस्तो मिठो है। मलाई त छ नि बुढो, यो अचार यस्तो बनाएर एकचोटि टक्क माछा तारेर माछाको मुखमा गर्न मन लाग्छ।
हो,
नेक्स्ट लेभलमा त्यो
लोकल माछाको रापत्ती खोलाको।
रापरी खोलाको
अब हाम्रो नेक्स्ट अब 2 day 3 day पछितिर चाहिँ खतरा रापत्ती खोलाको माछाको आउने छ साथीहरू होइन। मुखमा
माछा मार्ने साथीहरूलाई कन्ट्याक्ट गरेर।
ताल पऱ्यो भने आफै मार्न गएर ल्याउने हो कि आफै मारेर ल्याएर खाने हो। हातले खानु नि चोपेर टक्क अचार राख्ने क्या। मलाई लगभग पुग्यो। यस्तो गर्मी छ कि साथीहरू, के गर्नु, यस्तो गर्मीमा आँप खाएको सेललाई चाहिँ कसले उडाएर राखेको
त्यसलाई।
के सिस्टम हो तिम्रो चाहिँ भन् अचार भन्ने दामी हुन्छ है। म बाबालाई पनि त्यसरी खुवाउँछु ल बाबा। टक्क यो राख्ने, यो माथि टक्क अचार राख्ने, अचारमाथि काँक्रो राख्ने,
मलाई पुगिसक्यो बुढी यार।
काँक्रो
काँक्रोमाथि यसरी यो अचार भर्ने, यस्तो गर्ने।
खतरा मिठो।
ल बाबा ल आँगन थियो
आउन आउन मिठो।
टक्क लगाएर साथीहरू यस्तो खतरा बनाइदिएको छ मैले बुढालाई। मिठो छ ल मलाई चाहिँ पुग्यो यार, लगभग आँप पनि पुग्यो। अनि यो सेल पनि बढी भएको अवस्था, मलाई त पुग्यो। तपाईँहरू पुग्यो नि सेल?
मलाई पुग्यो।
त्यो आँप चाहिँ भ्याउने, आँपहरू यस्तोहरू चाहिँ भ्याउनुपर्छ।
काँक्रो मलाई छोड्नु, मैले काँक्रो खाएन। यति भयो भने छोड्नु पऱ्यो।
ल छोरी
बर्गर
मिठो।
यसमा चाहिँ खाने क्या धमिलो हुन्छ नि, किन हिँड्दैन?
बर्गर।
यसलाई चाहिँ हातले खानुपर्ने गाइजहरू।
ल बुढा अचार आँप खोइ यस्तो खाने क्या, गोलभेडा लाग्छ, मिठो हुन्छ। मिठो भयो यो के हो?
मलाई पुग्यो।
पुग्यो ऋतुलाई सेल? मुखले त पेटले त के अरे मागिरहेको होइन, मुखले त खमखम भनेर पेटमा चाहिँ पेट टाइट।
ऋतु खाना
ल साथीहरू,
गर्दैन होला।
मेरो छोराले चाहिँ त्यहाँ पानी घोप्टाएर बबाल गरे,
बाबा त्यो भएर दौड्यो।
बाबा चाहिँ दौडेर जानु होइन, बोतल उठाउन क्या, काले चाहिँ भाग्यो कि फेरि बोतल उठाउन भन्दा त्यो चाहिँ भागिहाल्यो कि बाबा आएको देखेर। बाबा लास्ट बाइट ल,
फाइनली गाइजहरू म चाहिँ अब योभन्दा बढी सक्दिनँ, मेरो भुँडी फुट्न लागिसकेको छ।
last bite, last bite, last last bite बाबा,
भुँडी फुट्ने गरी त कसरी खानु हो? मिठो त बहुत मिठो थियो नि, के गर्नु,
कसलाई सबभन्दा धेरै खाम
लास्ट बाइट। साथीहरू यस्तरी अचार र आँप
ए खानै पर्छ र।
खानु न, कस्तो मिठो छ,
मैले खाने एकचोटि लास्ट बाइट मलाई पनि
कम मिठो छ, कति मिठो छ कि साथीहरू। हजुरहरू पनि छ नि सेल तरकारी नखानु, घरमै त्यो जङ्गल धनियाँ हुन्छ नि साथीहरू, हो त्यो त म देखाउँछु कुनै भिडियोमा पनि देखाउँला होइन।
मुखले खाम भन्ने।
त्यो लोकल धनियाँ कतिलाई थाहा कतिलाई थाहा छैन नि त।
हो
अनि त्यस्तो धनियाँ कुटेर टक्क लाएर अचार बनाएर अचारसँग खानु के अरे यो सेल यस्तो दामी हुन्छ कि गाइजहरू, यस्तो दामी हुन्छ कि होइन। तरकारी सरकारी यताउति भन्दा टमाटरको अचारमा त्यो पनि लोकल धनियाँ हालेर खानुपर्छ कि, यस्तो दामी हुन्छ। फाइनली अचार पनि चाकचुक, अचार चाहिँ चाकचुक भएको है साथीहरू, अचारहरू सबै भ्यायो होइन।
फाइनली हामीले चाहिँ दुईवटा एउटा आधा सेल चाहिँ खान सकेन।
अनि हामीले चाहिँ यो यति सेल चाहिँ खान सकेनौँ।
हामीसँग आज आइटमहरू एकदम बढी थियो, त्यस कारणले गर्दा हामी चाहिँ तिनजना एकदमै टन्नै भुँडी फुट्ने गरी अगाएका छौँ।
बुढा ल पानी भ्याइदिउ
पानी चाहिँ भ्याइदियो, पानी खाँदाखेरि घाटा हुँदैन।
मैले खाम, मैले खाम।
ल।
ल गाइजहरू, हाम्रो भिडियो सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला, माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला, हाम्रो च्यानललाई सधैँ माया गरिदिनु होला, हाम्रो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला, ताकि अनि त्यसै गरी हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला यदि नयाँ हुनुहुन्छ भने, ताकि हाम्रो नयाँ नयाँ भिडियोहरू यस्तै मुकबाङका रमाइलो इन्टरटेनमेन्टका भिडियोहरू भ्लगहरू चाहिँ तपाईँहरूमा सबैभन्दा पहिला पुगोस्। र सब्सक्राइब गर्दाखेरि बेल आइकनमा रहेको अल नोटिफिकेसनलाई पनि टुडुङ्ग बजाइदिनु होला भन्दै आजको लागि हाम्रो भिडियो यति नै। मेरो श्रीमती अनि छोरीसँग केही कुराहरू छ भने राखिदिनु होला।
त्यही हो, सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला। जानी नजानी भए पनि हल्का फुल्का कोसिस गर्दैछौँ। अनि अब कस्तो ल्याउने भनेर एकै तालमा त हामीले पनि थाहा हुन्न नि त, हो कि भन्नु न।
हो, सुधार गर्दैछौँ।
भर्खर सिक्दैछौँ, सिकारु हौँ। अनि हल्का हल्का कसरी के गरेर लाने भनेर हामी पनि सिक्दैछौँ भिडियो बनाउनको लागि। अनि त्यही भएर हजुरहरूले माया गरिदिनु होला।
अनि लास्टमा like, comment,
Like, comment,
comment, share and
subscribe.
subscribe.
subscribe गरिदिनु होला। Bye bye.
Bye bye.